मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, सुपिदिने मात्र हुन्छ, हटाइदिने कोही हुन्न, सुपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र हो। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन, यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, जय मसीहहरू सबैजनालाई फेरि पनि स्वागत छ रमेश श्रेष्ठ भ्लग युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ र म पनि एकदमै आराम कुशल छु। साथीहरू, फेरि पनि न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु तपाईँहरू सामु। अनि अहिले चाहिँ म चर्च जानलाई बाहिर निस्किसकेको छु। अनि आज चाहिँ फेरि हाम्रो गुरुजी पनि चेन्ज भएर आउँदै हुनुहुन्छ। त्यो भएको कारणले अरू बहिनीहरू अनि भाइहरूलाई उठाउँदै अनि मलाई उठाउनुहुन्छ। त्यो भएको कारणले आज चाहिँ अलिक रोड बाहिर निस्केर चाहिँ हिँड्दैछु। सो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त साथीहरू। ल, मेरो गाडी पनि आइसकेको छ, हाम्रो काजी सर पनि आइसक्नु भएको छ, अब जानुपर्ने हुन्छ। जय मसीह। काजी सरलाई पनि जय मसीह छ। ल जाउँ। ल, काजी सरसँग त धेरै दिन बादमा पो भेट भयो त हाम्रो त है। ल ठिक छ। ल त साथीहरू, अब चाहिँ हामी सङ्गति जानलाई अघि बढ्दैछौँ। अब दिदीबहिनीहरूलाई उठाउँदै दाजुभाइहरूलाई उठाउँदै अघि बढ्नुपर्ने हुन्छ, हेर्दै गर्नुहोला है त साथीहरू।
त्यहाँ जाउँ भनेको होइन, फेरि तपाईँलाई उठाएर आउँ जानु, डाइरेक्ट जाने भनेर।
सो गाइस, अहिले चाहिँ हामी सङ्गति सिद्धिएर हजुर माथि माथि
माथि जाने होइन?
यही ट्र्याकमा।
फेरि सिधै तल हिँडिदिनुहुन्छ र फेरि बिजोग रमाइलो हुन्छ है। अहिले चाहिँ हामी सङ्गति सिद्धिएर रुमतर्फ लाग्दैछौँ। पछाडि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। यता हाम्रो
मलाई त ननिकाल्ने राम्रो निस्किँदैन रहेछ मेरो फोटो।
कसको सबैभन्दा सुन्दर ब्युटिफुल अरे ह्यान्डसम चाहिँ तपाईँ निस्किनुहुन्छ यार। यता हाम्रो आमोस दाई ड्राइभिङ गर्दै हुनुहुन्छ।
निस्किँदैन रहेछ, बाङ्गो निस्किरहेको छ।
यता हाम्रो दुईजना सरहरू यहाँनिर पुरा
जय मसीह।
यो क्यामेरा एङ्गल मिलाउनु चाहिँ मलाई नआएको हो कि के हो, सिकाउनु पर्यो है।
हो त्यो अलिकति। Welcome to my YouTube vlog channel.
ल पछाडि यहाँ सबैजना, पछाडि दिदीबहिनीहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ।
जय मासी भाइ, जय मासी।
एउटा कुरा सोधिहालेँ है, भ्लग गर्दाखेरि
सोध्नुहोस् भाइ।
भ्लग
तपाईँहरूलाई अलिकति समस्या त भएको छैन नि?
ल किन समस्या हुने प्रभुको हामीले उयो के अरे भट्ट
ए होइन, ओके ओके ठिक छ। अब चाहिँ हामी भजन कोरसहरू गाउँदै जानेछौँ है त।
यो सोध्नु जरुरी
तर भजनै भेटिएको छैन त्यो अघिको कति
होइन, अघिको त गाउनु आउँदैन दिदी, अर्कै निकाल्नु।
आउँछ।
सय सय हान्नु सब
हजुर।
सय सयको हानिदिनु भनेको।
तर अहिले चाहिँ यो तुवालो लागेर बाहिरको यो दृश्यहरू पनि त्यति राम्रो देखिँदैन क्या।
म पापको बाटो छोड्दछु भन्ने कति नम्बरको भजन हो भाइ?
ल निकाल्नुहोस्, सबैजनाले निकाल्नुहोस् ल।
मिलेन क्या हो? कति अरे? यो त 120 होइन होला नि। यो त होइन नि 120।
होइन, सय हो त, सय सय हान्नु।
427 चाहिँ
यहाँ क्यामेरा छैन, त्यहाँ अगाडि ट्याक्सी
427।
हजुर हजुर
सय सय हान्नुहोस्, केही फरक पर्दैन।
427, 22, 25, 26, 27।
आइके कटेज मात्र 120।
ल यो उयो गाउने ल हामी म पापको बाटो छोड्दछु भन्ने।
हो, सबैजनाले निकाल्न लगाउनु।
427।
427।
भजन निकाल्नु होला कृपया।
ल उठाउनु नि के यार।
गफ गर्ने पनि गर्दै गर्नु होला, के छैन।
1 2 3 स्टार्ट। म
पापको बाटो छोड्दछु, जहाँ धेरै मान्छे मर्दछ। पापको बाटो छोड्दछु, जहाँ धेरै मान्छे मर्दछ। स्वर्गको घरलाई खोज्दछु,
यहाँ बस्ने मेरो छैन मन,
स्वर्गको घरलाई खोज्दछु,
यहाँ बस्ने मेरो छैन मन। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आरामै छैन, यो दुनियाँ मेरो घर होइन।
यस दुनियाँमा आरामै छैन, यो दुनियाँ मेरो घर होइन।
मान्छेले रोक्न खोज्दछ, न प्रार्थना गर्न दिँदछ। मान्छेले रोक्न खोज्दछ, न प्रार्थना गर्न दिँदछ। तिनका बातलाई सुनिन म, स्वर्गको घरलाई खोज्छु म।
तिनका बातलाई सुन्न म। 24 नम्बर एक्जिट है।
पापीहरू
पापीहरू
स्वर्गको घरलाई खोज्न जा, र अब छिटै स्वर्गको घरलाई खोज्न जा।
बाटो छोड्दछु, जहाँ धेरै मान्छे मर्दछ।
स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्ने मेरो छैन मन। स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्ने मेरो छैन मन। धन्यवाद।
आमेन। प्रभुलाई महिमा भएको होस्। एकदमै सुरिलो भाकामा, एकदमै मिठो शब्दमा गाउनुभएको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद भाइलाई पनि।
ल ओके।
ल
जय मसीह बहिनीहरू पनि।
जय मसीह, अर्को हप्ता भेटौँला अब।
ल ल ल झर्नु हुने हो।
दुईजना मात्रै हो दाइ। अब
ल अगाडिदेखि हामी
थाहा नि दाइ,
यो
ठाउँ थाहा भइसक्यो नि।
हामी लेफ्ट गइहेरौँ त एकचोटि। ए दाजु हुनुहुन्छ, दाजुले झन्डै बिर्सेको फेरि।
म दाइलाई भनिरहेको छु।
ए
तपाईँ बेसी दिने
होइन, बिहान कि दाजुले हिजो बेलुका मेसेज गर्नु भएन, अनि त्यहाँ ल
664।
राजु सरलाई के भयो यार, गानै गाउनु के हो तपाईँ?
मान्छेको बस्तीभित्र
गाउनु न त यार।
ल 664।
600 कति गरेर 32
64 64।
सुरु गरौँ है त।
उठाउँदै दियो।
बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र हो आफैलाई थोरै भने अर्कालाई,
राम्रो देखे माया नराम्रोलाई
लाउने, थुकिदिने, राम्रो देखे माया लाउने,
राम्रो नराम्रोलाई
थुकिदिने,
अर्कालाई कुचिएर हो,
दाजु यहीँ दाजु
अर्कालाई कुचिएर अघि बढ्ने कस्तो बानी,
यहीँ होइन, अगाडि हिँड्नु, अगाडि हिँड्नु, ठिकै छ,
खाने हो, होस कहिले आउने हो, कहिले खाने हो, होस कहिले आउने हो, मान्छेको बस्तीभित्र
ठिकै छ, यहीँ रोकिदिनुहोस् त, यहीँ दाजु। ल जय मसीह।
कता भयो
घुमाउनु अब
उता हिँड्नु, लेफ्ट हिँड्नु न, लेफ्ट।
ऊ त्यो बाटोमा
अँ
लेफ्ट लेफ्ट लेफ्ट।
धुलो उडायो भने फाइन आउँदैन, धुलो उडायो भने फाइन आउँदैन।
धुवालोले ढाकेको छ, हटाइदिने
हे गाडी जति सबै यहाँ थुपारेको छ, अनि कहाँ हो?
हटाइदिने मात्र हुन्छ, हटाइदिने कोही छुटाइदिने मात्र हुन्छ, मान्छेको
लेफ्ट है, लेफ्ट लेफ्ट। बस्तीभित्र
बनाएको
परमेश्वरले सबैलाई हजुर
राइट।
Right right.
न त ठुलो न त सानो, न त धेरै न त थोरै, न त ठुलो न त सानो, न त धेरै न त थोरै, आँखा भइदेखे पनि हो, आँखा भइदेखे पनि अन्धो हुन मन पराउने, ज्योतिदेखि टाढा भागी अँध्यारो अँगाल्न पुग्ने, ज्योतिदेखि टाढा भागी अँध्यारो अँगाल्न पुग्ने, मान्छेको बस्तीभित्र धुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने
यसलाई लेफ्ट हान्ने त यो राउन्ड लेफ्ट होइन महेश
मात्र हुन्छ,
हटाइदिने कोही हुन्न, छोपिदिने
मात्र हुन्छ।
मान्छेको बस्तीभित्र हो।
आमेन। प्रभुलाई महिमा भएको होस्।
अहिले चाहिँ अलिअलि आएछ है।
आज चाहिँ स्वर खोलेर एकदमै लयमा गाएको आजै पो
आएछ।
आजै हो है यो गीत साँच्चै।
र
दिदीले त राम्रो उठाउनु हुँदो रहेछ,
आज चाहिँ ल निकै प्र्याक्टिस गरेर।
दिदी त टक्रा हो नि यो।
दिदीको फेरि पहिले नै यहाँ घाँटी अपरेसन गरेर स्वरै केटाको जस्तो भएको छ, के गर्नु?
ठिक छ, ठिक छ।
एकदम राम्रो छ।
मान्छेले कति खर्च गरेर बनाउँछ।
अनि आएको थिएन होइन, अर्को लिम्बे बाहुन हुनुहुन्छ नि,
चुस्सो पारिहाल्नु प्रभु धन्यवाद भनेर
ल अहिले चाहिँ हाम्रो बहिनीले गाडीमा एकदमै गर्मी भएको कारणले
बाहुन हुनुहुन्छ हाम्रो चर्चको पास्टर।
कहाँ
तल तल शिविर क्याम्प
यता देखाउनु न चिसो।
चिसो पनि ल्याउनु भएको छ। ए देखिएन अलिक, चिसो ल्याउनु भएको छ।
उयो
हामी खाँदैछौँ। बहिनीलाई धेरै धेरै धन्यवाद।
यता तल रहेछ त, त्यहाँ माथि तपाईँको त यता
हाम्रो सम्झना बहिनीले चिसो ल्याउनु भएको थियो आज।
तल चर्च चाहिँ तल जान्छु, तर मेरो घर त माथि चोकैमा हो। ल भाइलाई धन्यवाद, प्रभुले आशिष दिनुभएको
यहाँ यहाँ यहाँ
ठुलो ब्याप्टिस्ट चर्च
होस्।
ल
अनि ल्याउने बहिनीलाई पनि।
बनाएछ त, त्यत्रो ठुलो ब्याप्टिस्ट चर्च छ त डाँडामा।
हजुर छ डाँडामा, तर हामी चाहिँ त्यहाँ तल
हाम्रै
यो कोक चाहिँ फेरि
गयो।
हाम्रै उनीहरूले बनाएको नि त, हाम्रै बुढाहरू
उम्लेको उम्लेकै गर्छ है।
ऊ त्यो लिम्बू होइन,
ल
किरण ज्याक्रियस डी सिम्सन त छ नि पास्टर,
मेरै छेउमा त हो उहाँको घर।
पिउनु पिउनु, यहाँ यहाँ यहाँ
डी सिम्सन चिन्नुहुन्छ?
चिन्छु नि त्यो त सब।
बिहे भएर यता आउनु भएको।
म एक्लै
मैले चाहिँ जेठानीले गर्दाखेरि त्यता तल गएको क्या, जेठानीको बहिनी जस्तो चर्च हो नि त, नभएदेखि माथि नै अब नजिकै थियो।
पिउनु। ल
चिन्नेको पनि मलाई वहाँनिर नरेश भन्ने राई।
गिलास दिनुहोस्।
हजुर ए होइन ठिक छ, नरेश भाइको मलाई भयो मलाई नरेश भाइको बुवाले नि भन्नुहुँदै थियो, उहाँ अगुवा हो नि त
3 वर्ष पछाडि फेरि कतारमा गाडी चलाउन लेखेर
हजुर दाजु,
त्यहाँको, त्यही किरण एकजनाको चर्चको, किन अनि मिस तपाईँले आफ्नै
ए 3 वर्षपछि फेरि कतारमा गाडी चलाउन भनेर
अब यस्तो क्रम चलिरहन्छ दाजु।
छिमेकी बिर्सेर तल जानुभएको भन्नुहुँदै थियो।
तलै आउनु हुँदो रहेछ त।
अब यहाँदेखि राइट। अब अझै जिम्मेवारी बढ्दैछ। नानीहरू कति कति उमेरका भए?
आउनु भएको होइन बिहे गरेर।
हजुर बिहे गरेर इटरी आएको।
सुरुवातमा हो कि क्या हो?
सबैको लागि हो के यो?
छोरी 15, छोरो 8।
अनि ल बहिनीलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद धन्यवाद।
ल त अझ अलिकता थोरै धेरै नखानु।
भयो त। परमेश्वरले अझै धेरै आशीष।
मेरो अहिले इटरीको पास्टर बुवाले फेरि लिम्बू नै हो।
कुन चर्च हो?
प्रेम के तस्मली चर्च।
ल दिदी बस्दै खानु किन यो?
भयो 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 भयो, चिसो रहेछ धेरै मेरो घाँटी फेरि स्वर आउँदैन अहिले गीत पनि।
दानियल सुब्बाको चर्च त होइन नि?
हजुर
ब्याप्टिस्ट दानियल सुब्बाको चर्च त होइन?
दानियल, उसकै हामी झुन्ड हो।
दानियल सुब्बाको कत्रो छ नि इटरीमा, पुरानो ब्याप्टिस्ट चर्च।
दानियल सुब्बाको कत्रो ठुलो छ नि। ब्याप्टिस्ट चर्च हो, हामी त्यहीँ जान्छ क्रिसमसहरूमा।
मलाई कोकिला म खाएन, धन्यवाद। म हिजो त्यही भएर बिहान नआएको नि त।
सबै चिन्नु हुँदो रहेछ इटरी।
सो गाइज, अहिले चाहिँ म सङ्गतिबाट पनि आफ्नो डेस्टिनेसनमा आइसकेँ। हाम्रो दाजुभाइहरू फेरि अल्खोरको लागि जाँदै हुनुहुन्छ। अरू दाजुभाइहरू दिदीबहिनी, दाजुभाइ दिदीबहिनीहरूलाई उठाउँदै अब 2 बजेको सेसनको लागि जाँदै हुनुहुन्छ उहाँहरू। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। जो जतिजनाले सब्सक्राइब गरिदिनु भएको छ यहाँहरूलाई हृदयदेखि नै धन्यवाद। ल त साथीहरू, आजको भ्लगलाई यहीँ राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। Thank you for watching and do not forget like, comment, share and subscribe. Bye bye.